विजय मल्ल र उनको छोरीलाई मानचित्र पठाउदा कविता। कवि विजय मल्लको जन्म विक्रम सम्वत 1982 असार शुक्ल तृतीयाका दिन काठमाडौँको पाको भन्ने ठाउँमा भएको थियो। उनले आइएससी सम्मको अध्ययन गरेका थिए। विजय मल्लले नेपाली साहित्यका कविता, कथा, नाटक र उपन्यास जस्ता विविध विधामा सशक्त रूपमा कलम चलाएका छन्। उनी बहुमुखी प्रतिभाका धनी व्यक्तित्व हुन्। उनको विजय मल्लका कविता कविता सङ्ग्रह 2016 प्रकाशित रहेको छ। छोरीलाई मानचित्र पठाउदा कविताको विश्लेषण। छोरीलाई मानचित्र पठाउदा कवि विजय मल्लद्वारा लेखिएको कविता हो। यो कविता विक्रम सम्वत 2013 को इन्द्रेणी पत्रिकामा पहिलो पटक प्रकाशित भएको हो। यो कविता विजय मल्लका कविता कविता सङ्ग्रह 2016 मा सङ्कलित रहेको छ। छोरीलाई मानचित्र पठाउदा विश्व मानवताका पक्षमा लेखिएको युद्ध विरोधी कविता हो। यस कवितामा कविले विश्व एक ढिक्का हुने र विश्वमा भ्रातृत्व कायम हुने कुरा कल्पना गरेका छन्। यस कवितामा छोरीलाई भविष्यका प्रतीकका रूपमा चित्रण गरिएको छ। विश्व आज धर्म, जाति, संस्कृति, वंश, भूगोल आदिका आधारमा विभाजित भई द्वन्द्वमय अवस्थामा पुगेको छ। व्यक्तिगत स्वार्थमा लागेर मानिसहरू परेवा गञ्जकमा परेझैँ सानो भौगोलिक सीमाभित्र अल्झेका छन्। राष्ट्र राष्ट्रबीच मानवका रगतले सिमाना कोरिएका छन्। यही कारणले गर्दा विश्व आज शान्त, सुखी र सुन्दर बन्न सकेको छैन। रगतले कोरिएका सिमानाहरू नमेटिएसम्म विश्वबाट युद्ध र सन्तास हटेर जाँदैनन्। हिरोसिमा र नागासाकी जस्ता सहरले युद्धको दुष्परिणाम भोग्नु पर्यो। त्यसैले अब मानवले इतिहासका यी दुखद पक्षहरू र द्वन्द्वका षड्यन्त्रमय अवस्थालाई फेरि दोहोर्याउनु हुँदैन। विभिन्न आधारमा गरिएका विभेदको अन्त्य गरी अगाडि बढ्नुपर्छ। हिन्दू, मुसलमान, आर्य, मङ्गोल, हब्सी र गोराबीचको असमानतालाई अन्त्य गरी विश्वभरका मानव सबै एउटै मानव जातिका रूपमा रहनुपर्दछ। यसरी विश्वभरका मानिसहरू एकजुट भई हातमा हात मिलाएर अङ्कमाल गरेर सहकार्य र सहअस्तित्वका लागि रगतले कोरिएका सीमाहरू सबै मिलेर पुछ्नुपर्छ। रक्त सीमाहरू मेटिएमा नै मानव पूर्ण स्वतन्त्र बन्नेछन्। शान्त, सुन्दर र विश्वबन्धुत्वले भरिएको विश्वमा रगतले कोरिएका सीमाहरू र युद्धमय अवस्था हट्नेछन् अनि सुन्दर, शान्त र स्वतन्त्र विश्वको निर्माण एक दिन अवश्य हुनेछ। छोरी भनी कवि मल्लले यस कविता मार्फत विश्व बन्धुत्वको भावना व्यक्त गरेका छन्। विश्व मानवतावादको भावनाबाट प्रेरित भएर रचिएको छोरीलाई मानचित्र पठाउदा कवितामा विश्व बन्धुत्व र मानवताको भावना व्यक्त भएको छ। यसरी छोरीलाई भविष्यको सन्ततिका प्रतीकका रूपमा उभ्याई कवि विजय मल्लले विश्व एक ढिक्का हुने अनि मानव जातिका बीचमा कुनै किसिमका भेदभाव नरहने आशावादी जीवनदृष्टि यस कवितामा व्यक्त गरेका छन्। छोरीलाई मानचित्र पठाउदा कविता गद्य शैलीमा लेखिएको छ। यस कवितामा उपमा, रूपक, उत्प्रेक्षा र दृष्टान्त जस्ता अलङ्कारको प्रयोग गरिएको छ। कवितामा नवीन बिम्ब र प्रतीकको प्रयोग भएको पाइन्छ। यस कवितामा छोरीलाई भविष्यका प्रतीकका रूपमा उभ्याइएको छ। चारवटा अनुच्छेदमा संरचित रहेको यस कविताको भाषाशैली सरल, सरस र सुबोध्य रहेको छ।